राणाले 104 वर्ष शासन गर्ने, पञ्चायतले 30 वर्ष शासन गर्ने, काङ्ग्रेसले पनि लटरपटर 30 वर्ष शासन गर्ने, अनि हामीले चाहिँ 2.5 वर्ष शासन गर्दै हाम्रो चाहिँ मूल्याङ्कन भइहाल्नु पर्ने, अनि हामी किन आत्तिने भनेको? हामीले सिधै छाती खोलेर भन्ने हो, हामी 25 वर्ष यो मुलुकको शासन गर्छौँ, त्यसपछि हाम्रो मूल्याङ्कन गर। सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि लोकतन्त्र भनेको त्यो हो। यदि लोकतन्त्र थिएन भने त्यो एउटा स्वतन्त्र मान्छेले, एउटा एसईई गरेको मान्छेले, एउटा खरदार मान्छेले, एउटा कार्यालय सहयोगी मान्छेले यो मुलुकको कम्युनिस्ट पार्टीको सत्य अध्यक्षलाई सिधै त्यसरी चाहिँ ए प्रचण्ड तिमी यसो गर, तिमी उसो गर, तिमी यस्ता हो त्यस्ता हो भन्न पाउँछ? एकछिन तपाईँ पञ्चायत कालको सम्झना गर्नुहोस् त, त्यो बेलामा दुईजना मान्छे मात्रै भित्तामा बसेर काने खुसी गरेर पुलिसले देखाउने दुइटैलाई पक्रेर लान्थ्यो। तिमीहरूले पञ्चायतको विरुद्धमा कुरा गर्दै थियो होइन भनेपछि अरू कुनै प्रमाण चाहिँदैन। हामी कहिलेकाहीँ नजरअन्दाज गर्दाखेरि म बौद्धिक भ्रष्टीकरण भन्छु, त्यस्ता खालका सामान्य मान्छेहरू मात्रै होइन, एकाडेमिक हिसाबमा ठुल्ठुला सर्टिफिकेट बोकेका मान्छेहरूले पनि अघि मैले भने जस्तै भन्ने गर्छ। अब हामी कम्युनिस्ट पार्टीका तत्त कमिटीमा आबद्ध भएका नेता कार्यकर्ताले त्यो भन्ने छुट छैन। त्यसका पछाडि हामीले गहन रूपमा केही कुराहरू अध्ययन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, त्यसका केही आधारहरू छन्। अहिलेको सरकारको स्थिति त्यस्तै हो, तत्त तहका सरकारको त्यो हो कि होइन भन्ने कुरालाई बुझ्नको लागि हामीले दुई तिनवटा विषयमा हामी आफूले जानकारी लिनुपर्छ। जस्तै हामीलाई के हेक्काउनुपर्छ भन्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको केन्द्रको सरकार, महाकुलुङ गाउँपालिकामा कमरेड सागर किराँतीले नेतृत्व गर्नुभएको महाकुलुङको सरकार, त्यो हिजो लोकेन्द्र बहादुर चन्दलाई फालेर सूर्यबहादुर थापा प्रधानमन्त्री भएको जस्तो सरकार होइन। त्यो गिरिजाप्रसाद कोइरालालाई फालेर माधव नेपाललाई प्रधानमन्त्री बनाएर गठन भएको सरकार जस्तो यो सरकार होइन। यो बेलामा सरकार परिवर्तन भएको होइन। यो हामीले लामो समयपछि 7 दशक अगाडिदेखि नेपाली जनताले चाहेको आफ्नो संविधान आफैले लेख्ने जुन एउटा आन्दोलनमा आबद्ध भएर धेरै खालका आरोह अवरोहहरू पार गरेर त्यसको उपलब्धिमा हामीले संविधान प्राप्त गरेर त्यो संविधानले कल्पना गरेको एउटा व्यवस्था परिवर्तन भएको सरकारको हामी नेतृत्व गर्दैछ। यति भनेपछि हामीले
नेपाल कम्युनिस्ट पार्टी नेकपा महाकुलुङ गाउँ कमिटीद्वारा आयोजित यस अगुवा कार्यकर्ता तथा जिल्ला स्तरीय नेता केन्द्रीय नेता बीचको अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा यस महाकुलुङ गाउँ कमिटीका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सङ्घीय माननीय कमरेड हेमकुमार राईज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका सोलुखुम्बु जिल्ला कमिटीका अध्यक्ष कमरेड मानवीर राईज्यू, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा 1 नम्बर सङ्गठन कमिटी प्रदेश 1 नम्बर प्रदेश सङ्गठन कमिटीका सदस्य तथा सोलुखुम्बु जिल्ला कमिटीका सचिव कमरेड कर्ज्याङ शेर्पाज्यू, त्यसै गरी 1 नम्बर प्रदेश सङ्गठन कमिटी सदस्य तथा सोलुखुम्बु क प्रदेश सभा माननीय कमरेड उत्तम कुमार बस्नेतज्यू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी कार्यालय सदस्य तथा यस महाकुलुङ गाउँ पालिकाका अध्यक्ष कमरेड सागर किराँती कमरेड र कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी सोलुखुम्बुका जिल्ला कमिटीका सहयोगी कमरेडहरू, यस महाकुलुङ गाउँ कमिटीका सम्पूर्ण गाउँ कमिटी सदस्य कमरेडहरू, वडा कमिटीका अध्यक्ष लगायत वडा कमिटी सदस्य कमरेडहरू, यस महाकुलुङ गाउँपालिकामा विभिन्न तहमा निर्वाचित जनप्रतिनिधि मित्रहरू, पार्टी मातहत विभिन्न मोर्चामा जिम्मेवार कमरेडहरू र यस अन्तर्क्रिया कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण महाकुलुङ निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ ब्यानरमा नेता कार्यकर्ता भेटघाट अन्तर्क्रिया भन्ने उल्लेख गरिए पनि हामी सबैको मकसद चाहिँ र हाम्रो बोलाइ र हाम्रो उद्देश्य हेर्दाखेरि चाहिँ जनप्रतिनिधि र पार्टीको बीचको अन्तर्क्रियाको हाम्रो भित्री भावनाद्वारा यो कार्यक्रम आयोजित भएको म महसुस गर्छु र हाम्रा भावनाहरू, हाम्रा भनाइहरू र हामी जुन जिज्ञासु उपस्थित कमरेडहरूको आत्मामा जिज्ञासा पनि त्यही ढङ्गको छ भन्ने मलाई लाग्छ। र समग्र रूपमा भन्ने हो भनेदेखि
आम रूपमा तपाई जुन उपस्थित जिज्ञासु कमरेडहरूको भावना विस्तृत रूपमा पूर्व वक्ता कमरेड सागर किराँतीले राख्नुभएको भन्ने म बुझ्छु, तर उहाँले व्याख्या गर्नुभएको हुनाले मोटो रूपमा त्यो कुरा राख्दाखेरि चाहिँ उपस्थित सबै कमरेडहरूको चित्त बुझ्छ भन्ने मलाई लाग्छ र म त्यतातिर मेरो भनाइहरू केन्द्रित गर्ने अनुमति चाहन्छु। लामो समयपछि नयाँ संरचनामा संविधानमा व्यवस्था भएका तिनै तहमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ। यतिखेर केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म सरकारले गरेका क्रियाकलाप, सरकारले गरेका कामहरूप्रति हामीले पार्टीको दृष्टिकोण राख्न नसक्दा धेरै बग्रेल्ती रूपमा असन्तुष्टिहरू हामी भेट्छौँ। चाहे त्यो पानीमा जाँदा, चाहे चिया खाँदा, चाहे अरू अरू ठाउँमा आम मान्छेहरूले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकिरहेको भन्ने गुनासाहरू हामी भेट्छौँ। र जनप्रतिनिधि बाहेकका कमिटीका कमरेडहरूलाई मात्रै राख्ने हो भने त्यो कुरा ठुल्ठुलै स्वरमा आउँछ। शुभचिन्तक, समर्थक, स्वतन्त्र मान्छेहरूले ती कुराहरू गरेको कुनै अनौठो होइन र तल्ला कमिटीका साथीहरूले त्यस्ता कुराहरू राखेको कुरा पनि कुनै अनौठो होइन। म अचम्म लाग्छ, स्वयं त जिल्ला कमिटीकै साथीहरूबाट पनि त्यस्ता कुराहरू आउँछ। म अचम्ममा पर्छु, किन त्यस्तो हुन्छ? साँच्चै त्यस्तै हो? नेपाल कम्युनिस्ट पार्टी नेकपाले सञ्चालन गरेको, नेतृत्व गरेको यो तिनै तहका सरकारले गरेका कामहरू त्यस्तै हुन् कि अब हामीले जनताको इच्छा, चाहना, भावना अनुसार फिटिक्कै काम गर्न नसकिएको, अब जनताको बीचमा जाने हामीसँग एजेन्डै नरहेको, त्यति डाँडै काटेको हो त? यो हामीले बृहत रूपमा खुला छलफल गर्नुपर्नेछ। किन भन्दाखेरि जनप्रतिनिधिहरूकै मुखबाट पनि हामीले सुन्यौँ कि अब हामीले करिब करिब 3 आर्थिक वर्षको बजेट सम्पन्न सञ्चालन गरिसक्यौँ। भनेको मतलब अब हामी 2 आर्थिक वर्षको बजेट तत्तत सरकारमा सञ्चालन गर्छ। तर मैले यो कुरा अहिले आम जनमानसमा उठेका कुराहरू राखे, मेरो कुरा राखेको होइन। म पार्टी कमिटीका जिम्मेवार कमरेडलाई, चाहे जुनसुकै कमिटीमा आबद्ध कमरेडहरूलाई हार्दिकतापूर्वक नेपाल कम्युनिस्ट पार्टी नेकपा सोलुखुम्बुको जिल्ला कमिटीको कार्यालय सदस्यको हैसियतले विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। ती कुरा कसले उठाए? अघि मैले भनेका कुराहरू बजारमा कहाँबाट आयो? त्यो प्रतिपक्षबाट आयो कि त्यो चाहिँ एउटा स्वतन्त्र मान्छेहरूबाट आयो कि कमिटीकै आधिकारिक रूपमा छलफल भएर ती कुराहरू आयो कि? हामी गम्भीर भएर आफ्नो आफ्नो कमिटीमा छलफल गरेर आफ्नो आत्माबाट चाहिँ एकदम एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो निष्कर्षमा पुग्नको लागि हामीले केही आधारहरू हेर्नुपर्छ। हामी सबै मान्छेहरू बहकिन्छौँ। सामाजिक सञ्जालको कुरा हेर्दाखेरि मलाई कहिलेकाहीँ हाँसो उठ्छ। चिने जानेका साथीहरू हुन्छन्, +2 गरेका, एससी गरेका, खाडी मुलुकमा बसेका, कहाँ बसेका साथीहरूले प्रचण्डलाई उपदेश दिएर ठाडै सामाजिक सञ्जालमा सन्देशहरू दिन्छ। मलाई अचम्म लाग्छ। त्यहाँ कुरा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि लोकतन्त्र भनेको त्यो हो। यदि लोकतन्त्र थिएन भने त्यो एउटा स्वतन्त्र मान्छेले, एउटा एससी गरेको मान्छेले, एउटा खरदार मान्छेले, एउटा कार्यालय सहयोगी मान्छेले यो मुलुकको कम्युनिस्ट पार्टीको सद्य अध्यक्षलाई सिधै त्यसरी चाहिँ ए प्रचण्ड तिमी यसो गर, तिमी उसो गर, तिमी यस्ता हो त्यस्ता हो भन्न पाउँछ? एकछिन तपाईँ पञ्चायतकालको सम्झना गर्नुहोस् त। त्यो बेलामा दुईजना मान्छे मात्रै भित्तामा बसेर काने खुसी गरेर पुलिसले देखाउने दुईटैलाई पक्रेर लान्थे। तिनीहरूले पञ्चायतको विरुद्धमा कुरा गर्दै थियो होइन भनेपछि अरू कुनै प्रमाण चाहिँदैन। हामी कहिलेकाहीँ नजरअन्दाज गर्दाखेरि म बौद्धिक भ्रष्टीकरण भन्छु, त्यस्ता खालका सामान्य मान्छेहरू मात्रै होइन, एकाडेमिक हिसाबमा ठुल्ठुला सर्टिफिकेट बोकेका मान्छेहरूले पनि अघि मैले भने जस्तै भन्ने गर्छ। अब हामी कम्युनिस्ट पार्टीका तत्त कमिटीमा आबद्ध भएका नेता कार्यकर्ताले त्यो भन्ने छुट छैन। त्यसका पछाडि हामीले गहन रूपमा केही कुराहरू अध्ययन गर्नुपर्छ।
चिन्तन गर्नुपर्छ, त्यसका के आधारहरू छन्। अहिलेको सरकारको स्थिति त्यस्तै हो, तत्त तहका सरकारको त्यो हो कि होइन भन्ने कुरालाई बुझ्नको लागि हामीले दुई तीनटा विषयमा हामी आफूले जानकारी लिनुपर्छ। जस्तै हामीलाई के हेक्काउनुपर्छ भन्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको केन्द्रको सरकार, महाकुलुङ गाउँपालिकामा कमरेड सागर किराँतीले नेतृत्व गर्नुभएको महाकुलुङको सरकार, त्यो हिजो लोकेन्द्र बहादुर चन्दलाई फालेर सूर्यबहादुर थापा प्रधानमन्त्री भएको जस्तो सरकार होइन। त्यो गिरिजाप्रसाद कोइरालालाई फालेर माधव नेपाललाई प्रधानमन्त्री बनाएर गठन भएको सरकार जस्तो यो सरकार होइन। यो बेलामा सरकार परिवर्तन भएको होइन। यो हामीले लामो समयपछि 7 दशक अगाडिदेखि नेपाली जनताले चाहेको आफ्नो संविधान आफैले लेख्ने जुन एउटा आन्दोलनमा आबद्ध भएर धेरै खालका आरोह अवरोह पार गरेर त्यसको उपलब्धिमा हामीले संविधान प्राप्त गरेर त्यो संविधानले कल्पना गरेको एउटा व्यवस्था परिवर्तन भएको सरकारको हामी नेतृत्व गर्दैछौँ। यति भनेपछि हामीले सबै पेशागत सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू, पार्टीका तल्लो निकायका कमिटीहरूसम्म मर्जिङ गर्दैनौँ, त्यो बेलासम्म पूर्व हुन्छ, त्यसमा कुनै अन्यथा लिनु पर्दैन। जहाँ जहाँ कमिटीहरू फर्मेसन भइसक्छन् त्यहाँ पूर्व भन्न पाइएन। महाकुलुङ गाउँ कमिटीले अब त्यहाँ कमिटीको बैठक बस्दै गर्दा तपाईँ पूर्व तपाईँ पश्चिम भन्न पाइएन। त्यहाँ नेकपाको गाउँ कमिटी महाकुलुङको बैठक हुन्छ, बैठक चल्छ, त्यसरी पार्टीको बिचमा चाहिँ छलफल हुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्छु। र अर्को कुरा म अलिकति त्यो चाहिँ व्यवहारकै अनुभव जस्तो भयो, यो चाहिँ मुद्दा मामिलाको कुरा। मुद्दा मामिलाको कुरामा कोसीवारीमा दुईटा गाउँपालिका मध्ये महाकुलुङको भन्दा पहिला सोताङ गाउँपालिकामा बाट चाहिँ फेस गरिएको कुरा। त्यो बेलामा त्यहाँ जब चाहिँ अख्तियारमा मुद्दा परिसकेपछि त्यहाँका लेखापाल, हाकिम अनि अध्यक्ष तीनजना बसेर अनि मलाई बोलाउनु, अनि हामी चारजना बसेर चाहिँ छलफल गर्दाखेरि मैले मेरो पूर्व अनुभवले मैले एकदम ढाडस दिँदै भनेको थिएँ, किन डराउनुहुन्छ, अख्तियार भनेको को होइन? मैले नामै लिएर भन्दा अहिले सोताङ गाउँपालिकाको हाकिम चाहिँ बसन्त गिरी। बसन्त गिरी एउटा अफिसर हो। आज सोताङ गाउँपालिकामा हुन सक्छ, भोलि त्यो अख्तियारको कार्यालयमा पनि त हुन्छ नि त, होइन? त्यस्तै मान्छे हुन्छ नि त। त्यो त सरकारको संवैधानिक निकायभित्रको एउटा प्रक्रिया हो त्यो। त्यहाँ कागज मिलाएर लाने कुरामा कुनै त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। मैले पहिला काम गर्ने ठाउँमा अघोषित रूपमा अख्तियार विभाग भन्ने नै जस्तो थियो। त्यहाँ चाहिँ एउटा होइन, दिनमा 32 जना मान्छेहरूसम्मको नाम म अख्तियार पर्थ्यो अनि त्यो कार्यालयको एउटा अब प्रतिनिधिको रूपमा अख्तियारमा जानु पर्थ्यो। त्यो बेला हाम्रा साथीहरूले भन्थ्यो अख्तियार भनेको राम्रै हुँदो रहेछ, खाजा चियाको व्यवस्था हुन्छ, पकेटको खर्च हुँदैन, त्यहाँ जानु पर्यो। अब चिया खाजासम्म अन्तर्वार्ता दिइरहने भएपछि त उसले मात्र खानु भएन, उसलाई पनि खुवाउँछ, सबैले मिलेर खाने हो। त्यस्तो त्यो कुनै अप्ठ्यारो मान्नु पर्दैन। तर यसो भन्दाखेरि फेरि नीति प्रक्रिया सबै पुर्याएको चाहिँ हुनुपर्छ, होइन? जस्तै बेरुजुको कुरा पनि कमसेकम दुई प्रकारको हुन्छ, एउटा तिर्नै पर्ने बेरुजु, त्यस्तो गल्ती गरियो भने चाहिँ फेरि त्यो क्षम्य हुँदैन, पार्टीले पनि त्यहाँ समर्थन गर्दैन। तर काम गर्दै जाने क्रममा जनताका आवश्यकताहरू सम्बोधन गर्ने कुरामा कतिपय कुराहरू चाहिँ राम्रो काम गर्ने कुरामा केही तलमाथि भएको छ भने त्यसले कुनै पनि फरक पार्दैन। अनि मैले त्यहाँ ढाडस दिएको थिएँ, अनि पछि फर्केर आएपछि चाहिँ उहाँलाई पनि त्यस्तै लाग्यो, ए यो त सौभाग्य नै रहेछ, अौभाग्य नै रहेछ, सुगमका जिल्लाहरूमा चाहिँ 22 पटक गइसकेका छन् साथीहरू, हामी बल्ल पहिलोपल्ट, यति मुद्दा पनि नपरेको भए हामी त्यो अख्तियारको कार्यालय पनि देख्न नपाउने रहेछौँ भन्ने खालको प्रतिक्रिया आयो। सायद त्यस्तै प्रतिक्रिया हाम्रो यहाँको गाउँपालिका अध्यक्ष कमरेडको पनि बुझे। तर म फेरि यसैमा जोड्छु, म कानुनको पनि विद्यार्थी भएको हुनाले सङ्घीयताको लडाइँ हामीले लडेका हो भने सङ्घीयतामा मुद्दा प्रशस्त पर्छ। तपाईँहरू अहिले पहिलो पटक प्रतिपक्षी अथवा कसले कसले बेनामे अख्तियारमा पर्नुभयो, भोलि कालान्तरमा हामी खुलेर पनि अख्तियारमा मुद्दा पर्छ सङ्घीयता। त्यो कुन बेलामा पर्छ भन्दा सङ्घीयताको मकसद भनेको के हो भन्दा आज भोलि अथवा एक कार्यकाल दुई कार्यकाल सङ्घले प्रदेशले हामीलाई पैसा दिने, 3 कार्यकाल 4 कार्यकाल पछि सबै स्थानीय सरकारहरूले आफ्नो उत्पादनबाट चाहिँ स्थानीय सरकार चलाउनु पर्ने। खास सङ्घीयता भनेको त त्यो हो नि। हो, त्यो बेलामा हामीले घोषणै गरेर चाहिँ हाम्रो मुद्दा पर्छ।
ख्याल गरिराख्नुहोस्। किन भन्दा वडा नम्बर 1 को वडा अध्यक्ष र वडा नम्बर 2 को वडा अध्यक्षको बिचमा त्यो बेला देखेर मुद्दा हुन्छ सङ्घीयतामा। किन भन्दा आफ्नै स्रोतले स्थानीय सरकार चलाउनु परेपछि एक भोट मात्रै रुख चाहिँ पल्लो वडाको चाहिँ अध्यक्षले मिच्यो भने पल्लो वडाको अध्यक्षले मुद्दा नदिएर हुन्छ, अनिवार्य दिनुपर्छ। हाम्रो त्यहाँ उसमा क्लासमा एकदम हङ्गामा हुन्छ, यो त अब हाम्रो चाहिँ जागिर खुले अब भनेर चाहिँ ती अब ल पढ्ने विद्यार्थीहरूको बिचमा सङ्घीयतामा देश गयो, अब मजाले काम पाइने फलाफल हुन्छ। त्यसको ज्वलन्त उदाहरण पनि छ। नेपालको ल क्याम्पस काठमाडौँमा जम्मा त्यसले पहिला नियमित पढाइ हुँदा 500 विद्यार्थी पढाउँथ्यो। तपाईँहरूले पोहोर मिडियामा सुन्नुभयो होला, पोहोर 23,000 मान्छेले पढ्नु पर्यो त्यो चाहिँ ल क्याम्पसमा। त्यहाँ आवेदन आयो, पोहोर चाहिँ नियमित एक वर्षमा इक्जाम हुन सकेन। त्यहाँ आन्दोलनका आन्दोलन आन्दोलन भएर 1.5 वर्षमा त्यहाँ चाहिँ त्यो पहिलो वर्षको चाहिँ इक्जाम गर्नु पर्यो। त्यहाँ सबैले चाहिँ आन्दोलन गरेर हामीले पढ्न पाउनै पर्छ भनेपछि सरकार समेत झुक्यो, सर्वोच्च अदालतसम्म मुद्दा गएको थियो। अन्तिममा चाहिँ ल अहिले चाहिँ छोडिदिने, अब आए जति भनेपछि समथिङ 23,000 मान्छेले नेपाल ल क्याम्पसमा फर्म भरेछ। त्यसको असर के हो भन्दाखेरि चाहिँ यता मोटो रूपमा सङ्घीयताको असर हो। सङ्घीयताले त्यस्तो गर्छ, भोलि साना साना उसमा नै मुद्दा पर्छ, त्यो घोषित रूपमा नै मुद्दा, अरूलेको जस्तो बेनामे खालको मुद्दा होइन। त्यसो भएकोले हामी त्यसका साथ तयारीका साथ त्यो मुद्दा पर्यो के पर्यो के पर्यो भन्ने यसले भ्रष्टाचार गरेछ भनेर लुक्नु छिप्नु पर्ने कुनै कारण छैन। त्यो एउटा प्रक्रिया नै हो, त्यो कुनै पनि हामीले अप्ठ्यारो मान्नुपर्ने स्थिति होइन भन्ने मलाई लाग्छ। र मेरो अलिकति समग्र यो चाहिँ मेरो निजी विचार हो। अहिले अघि मैले भने जस्तै केही न केही हाम्रा कमजोरी हुनमा आन्तरिक कुरामा हामी पार्टीभित्र चाहिँ भन्नै पर्छ। हामी अलि कम्युनिस्ट पार्टीका मान्छेहरू सत्ता सञ्चालनमा अलि नौलो नौलो नै छौँ, यसका कारणले पनि केही तलमाथि भएको हुनसक्छ। त्यो भनेको चाहिँ पार्टीसँग कसरी सहजीकरण गर्ने अथवा असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्ने समन्वयको अभाव पनि हुन सक्छ अलिकति। र अर्को चाहिँ यो पनि मेरो निजी विचार हो, प्रतिपक्ष एकदमै काम नलाग्ने भएको हुनाले पनि सरकारले बाटो लिन सकिन्छ। मेरो चाहिँ फेरि ठम्मै यस्तो छ, म यसको ज्वलन्त उदाहरण दिन्छु। के भन्दाखेरि अस्ति चाहिँ यो नेपाली काङ्ग्रेसले पहिलो पटकको चाहिँ जनजागरण अभियान ल्याएको थियो। त्यो बेलामा हामी दुई चारजना साथीहरू चाहिँ सोताङको त्यो जनजागरण अभियानमा एक हप्ता अगाडिदेखि टाइम मिलाएका थियौँ। अब धेरै लामो भयो, आफ्नो पार्टीले पनि कार्यक्रम गरेका छैन, बोल्न पाइएको छैन, अब चाहिँ काङ्ग्रेसले पनि गरेका छैन। पहिलोपल्ट आएको, आफूले बोल्न नपाए पनि बोलेको सुन्नुपर्छ भनेर हामीले केही साथीहरूले टाइम मिलाएको थियौँ। अनि मैले पनि बिहानदेखि आएर सुने। त्यो त्यस्तो बेलामा जागरण अभियान भएको थियो कि जेठ 15 गते चाहिँ सङ्घमा हाम्रो चाहिँ बजेट प्रस्तुत भएको थियो, अनि 17 गते सोताङमा चाहिँ आमसभा थियो काङ्ग्रेसको जनजागरण। त्यहाँ कुमारी लक्ष्मी देवी प्रमुख अतिथि, बलबहादुर केसी विशिष्ट अतिथि लगायत जिल्लाका नेताहरू सबै हुनुहुन्थ्यो। अनि मैले सुन्दै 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 गएँ, अब कतिखेर चाहिँ बजेटको बारेमा चाहिँ काङ्ग्रेसको धारणा आउँछ भनेर मैले सुनेको, अन्तिमसम्म कसैले पनि बजेट आएकै पत्तो पाएको रहन्छ। त्यस्तो प्रतिपक्ष भएपछि सरकारलाई कसरी सचेतना हुन्छ? प्रतिपक्षले गर्ने भनेको त यो फलानो हाम्रो चाहिँ माननीय सुरवीरले चाहिँ सिंहदरबारको ढोकै चिन्दैन, म त थुप्रो पटक भएको, त्यति भनेर मात्रै अब प्रतिपक्षले भनेर हुन्छ? अबका मान्छेहरू भनेको एकैचोटि चाहिँ सामाजिक सञ्जालमा त्यहाँ चाहिँ हाम्रो प्रधानमन्त्रीले बोलेको कुरा मामेरखुको एउटा सामान्य जनताले हेरिरहेको छ। अब ढाँटेर हुन्छ? कच्चा ढोका के ढोकासँग के मतलब हो? त्यस्तो कुरा गर्ने भए 5 कक्षामा पढेको एउटा भाइले चाहिँ पेन्टागनमा कतिवटा ढोका छ, पेन्टागनमा के के छ, कति तले भवन भनेर ल्यापटपमा सर्च गरेर हेर्नुहोस्। अब त्यो जमाना त्यहाँ पुगिसक्यो। अब म चाहिँ यस्तो ढोका चिन्छु, उस्तो कोठा चिन्छु भनेर अब राजनीति गरेर अब काम लागिन्छ। अब तथ्यमा आधारित राजनीति गर्नु, अब विधिमा टेकेर राजनीति गर्नु पर्यो। त्यस्तै कुरा गर्ने भए म यो खुला मञ्चबाट चाहिँ भनौँ भन्ने लागेको थियो, अब त्यो अवसर पाएन। बलबहादुर केसी र म एकपटक सँगै फाप्लुबाट प्लेनमा काठमाडौँ गएको, अनि भर्खर भर्खर एन्ड्रोइड मोबाइल चलाएको रहेछ बुढोले, फोन आयो अनि त्यो स्क्रिनमा चाहिँ रोटेट भएर छ, अनि यता घुम्यो नि त, उठाउनै सकेन। स्क्रिन रोटेट भएपछि अब त्यो माथि साइडमा फोन गर्यो, कहाँ उठाउनु रिसिभै देखेन। त्यस्तो मान्छेले अब म यति पटक मन्त्री भएँ, त्यति पटक मन्त्री भएँ भन्नु कुनै तुक छ? अब त्यो कुनै तुकै छैन क्या। त्यसो भएको हुनाले अब हामीले प्रतिपक्षले सरकारको आलोचना गर्ने भनेको अनुहारबाट होइन, योग्यता क्षमता व्यक्तिगत कुरा गरेर होइन, नीतिमा टेकेर। हामीले यति वर्ष चाहिँ सरकारको नेतृत्व गर्यौं, त्यो बेलामा यस्तो यस्तो बजेट आएको थियो, यो कम्युनिस्ट पार्टीले अहिले सरकारको नेतृत्व गरेछ, त्यस्तो बजेट आएछ। त्यो हामीले ल्याएको बजेट र यो कम्युनिस्ट पार्टीले ल्याएको बजेटले कसको बजेटले जनताको मन छुन्छ भनेर अब विरोध गर्नु पर्यो। अब एकदम तथ्यमा टेकेर गर्नु पर्यो। त्यस्तो गरिएन भने अब राजनीति अब नगरे पनि हुन्छ। त्यो ठाउँमा मान्छेहरू पुगिसकेछन्, जमाना त्यो ठाउँमा पुगिसकेको छ। त्यसो भएको हुनाले मेरो चाहिँ अलिकति यो चाहिँ व्यक्तिगत कुरा, अलिक प्रतिपक्ष गतिलो नभएर पनि सरकारले गति लिन सकिरहेको छैन। अब मन परिछ प्रतिपक्ष के हो, सरकारले के थाहै पाएको छैन। थाहा नपाएपछि मेलो नपत्तो हुन्छ नि त, होइन? मलाई त्यहाँ अचम्म त केसम्म लाग्यो भने ल बलबहादुर केसीले उहिले चाहिँ मान्छे कुटेरै नेता भए सही, ल उनले केही पनि जानेनन् अरे। अनि त्यहाँ चाहिँ प्रकाश सिंह कार्की त एफएमसिसिआईको चाहिँ उपाध्यक्ष थियो, अनि त्यो व्यापारीको ठुलो मोर्चा सम्हालेर बसेको मान्छेलाई सम्म पनि बजेटको बारेमा ज्ञान छैन भनेपछि अर्को विनोद बस्नेतले, अर्को खिलराज बस्नेतले चाहिँ बजेटको चाहिँ विरोध गर्छ भनेर मैले सोचेँ भने मै मूर्ख हुन्छु, होइन? तिनीहरूलाई के थाहा छ भनेको त तिनीहरूलाई त थाहा हुने कुरै भएन। यसको कुरा चाहिँ दुईटा हो। मैले भन्न खोजेको के हो भन्दा हामी कम्युनिस्टहरूलाई जसरी सत्ता चलाउन अलि यिनीहरू जान्दैनन्, यिनीहरू पहिलोपल्ट आछ भन्छन् नि, त्यस्तै काङ्ग्रेसलाई पनि त प्रतिपक्ष चलाउन त गाह्रो छ नि त, होइन? सबभन्दा गाह्रो चाहिँ प्रतिपक्ष चलाउन हुन्छ। किन भन्दा प्रतिपक्षले तथ्यका आधारमा विरोध गर्नुपर्छ, अनि मात्रै मान्छेले पत्याउने हो। सरकार त कानुनले चलाउने हो नि त, कानुन छ, कानुनभन्दा दायाँ बायाँ जान पाइँदैन। हामीले त्यो कानुनलाई फलो मात्रै गरे पनि सरकार सञ्चालन भएको हुन्छ। कतै थोरै चाहिँ आफ्नो भिजन भयो भने त्यो सुनमा सुगन्ध हुने कुरा छुट्टै छ, तर चलाउने कुरामा कुनै पनि गाह्रो छैन। प्रतिपक्ष हुनलाई अध्ययन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, तथ्य खोज्नुपर्छ, तथ्यका माथि विरोध गरेपछि मात्रै मान्छेले पनि पत्याउँछ, होइन भने कुनै पत्याउनेवाला नै छैन। त्यसो भएको हुनाले म तपाईँहरूको बिचमा यति कुरो राखेँ र जिस्टमा मैले तपाईँहरूलाई अहिले पनि एकदम विनम्रपूर्वक अनुरोध गर्छु, अघि भनेको जस्तो बजारमा हल्ला आएको पछाडि हामी लाग्ने होइन। तत्त कमिटीमा हामीले एकदम छातीमा हात राखेर सोच्नु पर्यो, त्यस्तो भएकै हो त भनेपछि अब होइन भने के के कारणले त्यस्तो गर्न सकिएन भनेर जनतालाई, सबै तह तबकाका मान्छेहरूलाई बुझाउनु पर्यो। यस्तो परिस्थितिमा छौँ। र अर्को कुरा कुनै चिन्तै गर्नु पर्दैन नि, के बुझ्नुपर्छ भन्दाखेरि पहिलेको जस्तो सरकार फेरिँदाको जस्तो काम गर्न सजिलो छैन। अघि मैले जोडेको थिएँ कुराको सुरुमा, तपाईँहरूको जिज्ञासाको सम्बोधन हाम्रो सागर कमरेडको कुरामा पनि आएको थियो। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि उहाँले पनि भन्नुभएको थियो हाम्रा विभिन्न बाध्यताहरू, विभिन्न अप्ठ्यारोहरू, त्यो भनेको मोटो रूपमा भन्दाखेरि हामीसँग कानुन थिएन, हामीसँग भौतिक संरचना थिएन, हामीसँग कर्मचारी थिएन। यी सबै व्यवधानका कारणले हामीले जनताले चाहे जस्तो गरी हामीले काम गर्न नसकेका हौँ। र अर्को कुरा, लामो समयसम्म करिब 2 दशकसम्म यो मुलुकमा सर्वदलीय संयन्त्रबाट कर्मचारी तन्त्रले राजनीति चाहिँ ओझेलमा परेको एउटा प्रक्रियाबाट गुज्रेको हुनाले त्यो बेलामा धेरै जनताका इच्छा चाहनाहरू गुम्सिएर रहेको र अहिले हामीले चाहिँ सरकारको नेतृत्व गर्दाखेरि त्यो 20-25 वर्षको आवश्यकताहरू एकैचोटि जनताले अहिले नै चाहने हुनाले पनि त्यस्ता किसिमका असन्तुष्टिहरू आएको हो। हामीले त्यसरी जनतालाई बुझाउनु पर्छ। ती कुराहरू बुझाउन सकिएन भने अनि हामी आफै हराउँछौँ। हामी आफै हराउने भनेको सरकार हरायो भने पार्टी पनि त्यही हराउँछ। किनभनेदेखि सरकार र पार्टी भनेको नङ र मासुको जस्तो सम्बन्ध हो। अहिले पार्टीको काम के हो भन्दाखेरि सरकारले गरेका सबै सकारात्मक कामहरूको व्यापक रूपमा जनताको तल तल तहसम्म लगेर हामीले प्रचार गर्नुपर्छ, बुझाउनुपर्छ, सम्झाउनुपर्छ। त्यसको पछाडि पार्टी हुनुपर्छ। तर यसो भन्दा हाम्रा पार्टीका सोलुखुम्बु जिल्लाको कुरा गर्ने भए पार्टीको पनि केही हाम्रा संरचनाहरू अझै बाँकी छन्। अघि यहाँ केही जिज्ञासाको क्रममा पनि उठेको थियो, पूर्व पूर्व भन्नुपर्ने, यो अनौठो मान्नै पर्दैन। त्यो बेलासम्म पूर्व हामीले भन्दाखेरि अप्ठ्यारो मान्नु पर्दैन। जुन बेलासम्म हाम्रो जिल्लाको पार्टीका सबै संरचनाहरू हामी पुनर्गठन गर्दैनौँ त्यो बेलासम्म स्वाभाविक रूपमा पूर्व भन्नुपर्छ नि। भोलि जनवर्गीय सङ्गठनहरू हामी मर्ज गर्दैछौँ, युवा सङ्घ कसले लिने, महिला सङ्गठन कसले लिने भन्दा पूर्व भन्नु पर्दैन, विद्यार्थी सङ्गठन कसले लिने भन्दा पूर्व एमाले लिने, पूर्व चाहिँ माओवादीले लिने, त्यसमा पनि फेरि कति कतिजना पूर्व चाहिँ माओवादीले लिने सदस्य, कतिजना पूर्व एमाले लिने भन्ने कुरा त रहन्छ नि त। महाकुलुङ गाउँको कमिटीले, पार्टीले 5वटा वडा कमिटीहरू बनाउनु भयो, त्यो तहसम्म अब पूर्व भन्न पाइएन, त्यो चाहिँ नेकपाको कमिटी भयो। तपाईँ अब टोल कमिटी बनाउन बाँकी छ, टोल कमिटी बनाउने बेलामा चाहिँ पूर्व भन्न पर्दैन, त्यहाँ पनि त पूर्व पूर्व भन्न पर्यो। गाउँ कमिटीको हिसाबमा 5वटा गाउँ कमिटी बन्ने हाम्रो संरचनाको आधार। अब टोल कमिटी बन्यो भने यहाँ कम्तीमा 17वटा टोल कमिटी बन्नुपर्छ कि पर्दैन? हो, त्यो बेलामा फेरि पूर्व हुन्छ। त्यसो भएकोले त्यसमा पनि कुनै दुविधा राख्नु पर्दैन। पूर्व भन्दाखेरि पार्टी यता गएको कि उता गएको कि भन्ने, त्यो पार्टीको एउटा जीवनभित्रको एउटा अपरिहार्य काम नै हो। हामी जतिखेर चाहिँ हाम्रो जिल्ला राणाले 104 वर्ष शासन गर्ने, पञ्चायतले 30 वर्ष शासन गर्ने, काङ्ग्रेसले पनि लटरपटर 30 वर्ष शासन गर्ने, अनि हामीले चाहिँ 2.5 वर्ष शासन गर्दै हाम्रो चाहिँ मूल्याङ्कन भइहाल्नु पर्ने, अनि हामी किन आत्तिने भनेको? हामीले सिधै छाती खोलेर भन्ने हो, हामी 25 वर्ष यो मुलुकको शासन गर्छौँ, त्यसपछि हाम्रो मूल्याङ्कन गर। हामी त्यसकै तयारीको साथ हामी पार्टी चलाउने हो, त्यसकै तयारीको साथ हामी सरकार चलाउने हो भन्ने कुरा चाहिँ हामीले एकदम शिर ठाडो पारेर राख्ने चाहिँ तपाईँहरूलाई म अनुरोध गर्दै यस मञ्चबाट बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि यस आयोजक महाकुलुङ गाउँ कमिटीका सबै कमरेडहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
धन्यवाद। जिल्ला कार्यालय सदस्य कमरेड हर्क वहादुर राईज्यूले अत्यन्तै समय सापेक्ष र सान्दर्भिक कुरा गरेर यस मञ्चबाट बिदा भइसक्नु भएको छ। अब भने मन्तव्यको क्रम म अगाडि बढाउन चाहन्छु।